नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। तनहुँमा द्वन्द्वकालमा मृतक भएका 185 जनालाई हालसम्म मृतक राहत वितरण गरियो। क्षेत्रीय समाज नेपाल भानुनगर समितिद्वारा भानुनगरपालिका 4 पुरन्देही नगर अस्पतालमा भएको स्वास्थ्य शिविरमा 851 जनाले स्वास्थ्य परीक्षण गरे। भानु 13 सम्पुरकी सुत्केरी महिला हलिमा मियालाई आर्थिक एवं लत्ता कपडा सहयोग र जीवन सेवा अभियान आदिकवि भानुभक्त क्याम्पसद्वारा विभिन्न शीर्षकमा छात्रवृत्ति वितरण। अब समाचार विस्तारमा। तनहुँमा द्वन्द्वकालमा मृतक भएका 185 जनालाई हालसम्म मृतक राहत वितरण गरिएको छ। त्यस्तै 19 जनालाई बेपत्ता राहत वितरण गरिएको र 62 परिवारलाई अङ्गभङ्ग राहत वितरण गरिएको जिल्ला प्रशासन कार्यालय तनहुँले जनाएको छ। 7 जना टुहुरा बालबालिका र 7 जना अपहरण भएकालाई राहत प्रदान गरिएको तनहुँका सहायक प्रमुख जिल्ला अधिकारी चित्राङ्गद बरालले जानकारी दिनुभयो। त्यस्तै जीवन निर्वाह भत्ता 6 जनालाई प्रदान गरिएको र बाँकीको पुनरावलोकन भइरहेको सहायक प्रमुख जिल्ला अधिकारी बरालको भनाइ छ।
जिल्लामा चाहिँ नि खास गरेर 50-52 सालको पछिको भएको हाम्रो नेपालमा भएको जुन द्वन्द्व छ, त्यो द्वन्द्वमा प्रभावित मध्येमा व्यापक मध्येमा मध्यम प्रभावित खाले जिल्ला हो यो तनहुँ। अब तनहुँ जिल्लामा त्यतिखेर खास गरेर मृतकहरूमा 150 जना मृतकहरूले राहत पाइरहेको अवस्था छ, पाउनु भएको थियो 185 जना। अनि बेपत्ता 19 जना बेपत्ताको राहत उपलब्ध भएको थियो। अनि अङ्गभङ्गको हकमा चाहिँ नि 62 जनाले राहत पाउनुभएको थियो र टुहुरा बालबालिकाको हकमा चाहिँ नि 7 जनाले राहत पाएको अवस्थाहरू छ। र अपहरण त्यतिखेर 7 जना अपहरण हुनुभएको भनेर विवरणमा तयार छ र 6 जना व्यक्तिहरूले निर्वाह भत्ता पाइराख्नु भएको थियो। तर अहिले चाहिँ नि त्यो उहाँहरूको चाहिँ अपाङ्गता, खास गरेर अपाङ्गता भएका आधारमा उहाँहरूको जीवन निर्वाहको भत्ता दिने सिस्टम आएको थियो। अहिले अपाङ्गताको पुनरावलोकन गरेर र उहाँहरूलाई दोहोरो सुविधा, कहीँबाट पेन्सन पाइराख्नु भएको छ, कुनै रोजगारी पाइराख्नु भएको छ भने त्यो रोजगारी पाउने र त्यसको चाहिँ यकिन गरेर अब अहिले पुनरावलोकन गर्ने काम भइरहेको छ। यो पुनरावलोकन गरेको र अहिले एकजनाको चाहिँ नि पुनरावलोकन भएर आएको छ, अरूको चाहिँ नि पुनरावलोकन हुनु केही बाँकी छ। जस अब हामी अहिले यो द्वन्द्व पीडितहरूलाई राहत दिने हिसाबले अहिले र आएको भएको चाहिँ नि यो बेपत्ता व्यक्ति छानबिन आयोग, सत्य निरूपण तथा मेलमिलाप आयोगले काम गरिरहेको अवस्था छ। र अब हामी यो द्वन्द्वलाई चाहिँ नि पुरानो द्वन्द्वको घाउलाई चाहिँ नि अब सधैँको लागि निम्टारा गराएर अब द्वन्द्व नहुने अवस्था सिर्जना गर्न चाहिँ नि जरुरी छ।
गृह मन्त्रालयले छुट भएका द्वन्द्व पीडितको नाम दिन आग्रह एक महिना अघि गरेको र उनीहरूको नाम सिफारिस गरिएको, अझै पनि केही द्वन्द्व पीडितको छुट भएको भनेको कारणले उनीहरूको नाम समेत सिफारिस गर्न सकिएको बरालको भनाइ छ।
गृह मन्त्रालयले यो द्वन्द्व पीडितहरू, छुट भएका द्वन्द्व पीडितहरूको केही विवरण छ भने प्रमाणसहित छुट भएका द्वन्द्व पीडितको लागि दिनु भनेर हामीले एक डेढ महिना अगाडि हामीले 15 दिने सूचना पनि निकालेका थियौँ। केही मान्छेले निवेदन दिनुभएको र हामीले निवेदन पठाएका छौँ। अहिले पनि कोही कोही मान्छेले त्यतिखेरको 15 दिने सूचना पनि थाहा पाइएन, हामीलाई चाहियो भनेर आउनुभएको छ। त्यस्ता कोही त्यसरी प्रमाणसहित सप्रमाण ल्याउनु भयो भने हामी गृह मन्त्रालय चाहिँ सिफारिस गरिदिन्छौँ।
क्षेत्रीय समाज नेपाल भानुनगर समितिद्वारा भानु नगरपालिका 4 पुरन्देही नगर अस्पतालमा शनिबार गरिएको आँखा शिविरमा 477 जनाले आँखा परीक्षण गरेका छन्। दन्त रोग सम्बन्धी 374 जना गरी कुल 851 जनाले स्वास्थ्य परीक्षण गराएका हुन्। शिविरको उद्घाटन गर्दै क्षेत्रीय समाज नेपालका निवर्तमान केन्द्रीय अध्यक्ष प्रोफेसर डाक्टर चन्द्रबहादुर थापाले ग्रामीण क्षेत्रमा आँखाको समस्या भएका मानिसलाई सेवा दिने उद्देश्यले शिविर सञ्चालन गरिएको बताउनुभयो। आँखा शिविरमा हिमालय आँखा अस्पताल घारीपाटन पोखराका नेत्र अधिकृत गोविन्द बडु, नेत्र सहायक मुना तजालीमा नेत्र सहायक सरिता थापा, नेत्र सहायक सन्तोष बरालले आँखा परीक्षण एवं उपचार गर्नुभएको हो। त्यस्तै दन्त रोगतर्फ डाक्टर सञ्जु थापा र भरत पोखरेलले परीक्षण गर्नुभएको हो। त्यस्तै पुरन्डी नगर अस्पतालका प्रमुख डाक्टर सुमन प्रधान, डाक्टर सुरज श्रेष्ठ सहित स्वास्थ्य सहायकले शिविरमा सहयोग गर्नुभएको थियो। क्षेत्रीय समाज नेपाल भानुनगर कमिटिका अध्यक्ष रामबहादुर छेत्रीको सभापतित्वमा भएको कार्यक्रममा केन्द्रीय सदस्य क्याप्टेन भरत बहादुर अधिकारी, केन्द्रीय सल्लाहकार समुद्र गोदार, केन्द्रीय बुद्धिजीवी सहायक सचिव चक्रबहादुर अधिकारी लगायतले शिविरले आँखा तथा दन्त स्वास्थ्य परीक्षण गर्नका लागि सहयोग पुगेको बताउनुभयो। यसैबीच आँखा परीक्षणको क्रममा 17 जनामा मोतिया बिन्दुको समस्या देखिएको कारणले पोखरामा उपचारका लागि पठाइएको प्रदेश सचिव कृष्ण बहादुर घिमिरेले जानकारी दिनुभयो। शिविर सञ्चालनका क्रममा ठाकुर बहादुर अधिकारी, प्रेम बहादुर अधिकारी, उर्मिला पन्त, मुरली खड्का, भगवती देउजा लगायतले महत्वपूर्ण सहयोग गरेको बताइएको छ। समाजले यसअघि 2075 सालमा रक्तदान कार्यक्रम समेत आयोजना गरेको थियो। आर्थिक रूपमा विपन्न, अभिभावक विहीन तथा जेहेन्दार विद्यार्थीहरूको शिक्षा र सिकाइलाई निरन्तरता दिने उद्देश्यले विद्यार्थीहरूमा नैतिक तथा आध्यात्मिक चिन्तन, मानवता तथा निष्पक्ष र निस्वार्थ सेवा प्रदान गर्ने तथा विद्यार्थीका लागि विद्यार्थी भन्ने उद्देश्यले आदिकवि भानुभक्तमा स्थापित जीवन सेवा अभियानले विभिन्न कार्यक्रम गर्दै आइरहेको छ। आइतबार पनि विभिन्न संस्था एवं व्यक्तिहरूबाट संकलित रकम छात्रवृत्तिको रूपमा वितरण तथा व्यक्तित्व एवं नेतृत्व विकास कार्यक्रम गरिएको छ। कार्यक्रमका प्रमुख अतिथि लायन्स क्लब इन्टरनेसनल डिस्ट्रिक्ट 325 B1 का पूर्व गभर्नर अशोक कुमार श्रेष्ठले जीवन सेवा अभियानले आर्थिक अवस्था कमजोर भएका विद्यार्थीको अध्ययनमा सहयोग गरेको बताउनुभयो। विशिष्ट अतिथि ब्यास 5 का वडा अध्यक्ष एवं ब्यासनगर प्रवक्ता मोहन कुमार श्रेष्ठले जीवन सेवा अभियानको कार्य प्रशंसनीय रहेको बताउनु भएको थियो। क्याम्पस सञ्चालक समितिका अध्यक्ष, उपाध्यक्ष, क्याम्पस प्रमुखहरूले व्यक्तित्व एवं नेतृत्व विकासको प्रशिक्षक तथा युथ कंग्रेस नेपालका केन्द्रीय संयोजक सचिन तिमल्सिना, बौद्धिक व्यक्तित्व एवं युवा अभियन्ता अपार पौडेल, पूर्व सहायक क्याम्पस प्रमुख, विभागीय प्रमुखहरू, सहयोगी दाता उद्योग वाणिज्य संघका सदस्य सुरेश पुरी, प्राध्यापकहरू, सोबिउ सभापति र स्नातक तहका विद्यार्थीहरूको कार्यक्रममा उपस्थिति रहेको थियो। आर्थिक सहयोग गर्नुहुने व्यक्तिहरूको हातैबाट छात्रवृत्ति वितरण गरिएको थियो। अभियानले गरेको काम मन पराएर सेवा विस्तारको लागि शुभकामना व्यक्त गर्दै ब्यास 5 का वडाध्यक्ष मोहन कुमार श्रेष्ठले 5555, संगम बाबु श्रेष्ठद्वारा 3000 प्रदान गरिएको छ। उक्त कार्यक्रमको सञ्चालन यसै अभियानका संस्थापक राजेश कुमार श्रेष्ठले गर्नुभएको थियो भने स्वागत मन्तव्य अभियानका कोषाध्यक्ष प्रतिमा पण्डितले गर्नुभएको थियो। उक्त कार्यक्रमको सभापतित्व अभियानका अध्यक्ष पूजा सुनारले गर्नुभएको थियो। चण्डीदेवी आधारभूत विद्यालयको 52 वार्षिक उत्सव, अभिभावक दिवस तथा पुरस्कार वितरण कार्यक्रम सम्पन्न गरिएको छ। शनिबार भएको वार्षिक उत्सव कार्यक्रमलाई सम्बोधन गर्दै ब्यास नगरपालिका वडा नम्बर 11 का वडाध्यक्ष निर्बहादुर खड्काले शिक्षक, विद्यार्थी र अभिभावकको सक्रियतामा विद्यालयको गुणस्तर वृद्धि गर्नुपर्ने बताउनुभयो। वडाध्यक्ष खड्काले ब्यास 11 का वडाभरिका विद्यालयका शिक्षकहरूसँग हातेमालो गरी आन्तरिक प्रतिस्पर्धाको कार्यक्रम राख्नका लागि तयार भएको बताउनुभयो। वडाको शिक्षामा भौतिक पूर्वाधार विकास गर्नका लागि वडाले बजेट विनियोजन गरेको उहाँको भनाइ थियो। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष बद्री बहादुर घरतीको अध्यक्षतामा भएको कार्यक्रममा विद्यालयका प्रधान अध्यापक सुरेन्द्र अधिकारीले विद्यालयको आय व्यय प्रस्तुत गर्नुभएको थियो। तनहुँ समाचारमा एकै क्षण व्यापारिक विश्राम। विश्रामपछि पुनः स्वागत छ। भानु 13 सम्पुरकी सुत्केरी महिला हलिमा मियालाई राहत प्रदान गरिएको छ। आर्थिक अवस्था कमजोर भएकी सुत्केरीलाई दमौलीका दिदी बहिनीहरूले आर्थिक सहयोग एवं न्यानो कपडा सहयोग गरेका हुन्। मियालाई ब्यास नगरपालिका 4 को सृजनशील दिदीबहिनी समूहले आर्थिक सहयोग गरेको छ। महिला समूहमा आबद्ध महिलाहरूले 5000 बराबरको ओढ्ने एवं आमा बच्चाले लगाउने पोषक र नगद 5000 रुपैयाँ सुत्केरी महिलालाई प्रदान गरेको समूहकी अध्यक्ष नारायणी अधिकारीले बताउनुभयो। समूहकी अध्यक्ष नारायणी अधिकारी, सृजना लामी छाने, जया नेउपाने, गौकुमारी नेउपाने, मन्जु पौडेल, सरस्वती पौडेल, विमला कार्कीले संयुक्त रूपमा रकम संस्थाको तर्फबाट हस्तान्तरण गर्नुभएको थियो। परिवारको आर्थिक अवस्था कमजोर भएपछि यसअघि बेल्जियम बस्ने गुलाम मोहम्मद मियाले 10,000 रकम प्रदान गर्नुभएको कलेसी संरक्षण अभियानका संयोजक बाबुराम खनालले बताउनुभयो। समुदायबाट सञ्चालित व्यास नगरपालिका 1 भातगाउँ स्थित आदिकवि भानुभक्त क्याम्पसको छात्रावासमा बस्न 500 विद्यार्थीले आवेदन दिएका छन्। 30 जनाको मात्रै क्षमता रहेको छात्रावासमा आवश्यक सुविधाका लागि 500 विद्यार्थीको आवेदन परेको क्याम्पसले जनाएको छ। आवेदन दिने मध्ये 252 विद्यार्थी अभिभावक विहीन रहेको क्याम्पस प्रमुख महाप्रसाद हड्खलेले जानकारी दिनुभयो। 30 जनाको क्षमता हो, 500 जनाको आवेदन परेको छ। उहाँले भन्नुभयो, कसरी व्यवस्थापन गर्ने भन्ने चिन्ता थपिएको छ। विक्रम सम्वत 2058मा सुरु भएर विक्रम सम्वत 2075 मंसिरमा छात्रावास निर्माण सम्पन्न भएको थियो। सरकारी तवरबाट कुनै सहयोग नरहेको क्याम्पसमा प्राध्यापकको तलबबाट मात्रै 35 लाख खर्च हुने गरेको छ। चन्दा दान र विद्यार्थीको शुल्कबाट प्राध्यापकलाई तलब खुवाइँदै आएको छ। गरिब तथा ग्रामीण भेगका विद्यार्थी अध्ययन गर्ने भएकाले निकै कम शुल्क मात्रै लिने गरेका छौं, क्याम्पस प्रमुख हड्खलेले भन्नुभयो। उहाँका अनुसार क्याम्पसको शिक्षाको गुणस्तरका कारण यस वर्ष क्याम्पसमा 500 विद्यार्थी थपिएका छन्। हाल क्याम्पसमा 2500 विद्यार्थी अध्ययनरत छन्। त्यसमध्ये 90% विद्यार्थी ग्रामीण भेगका छन् भने 18% विद्यार्थी दलित र 70% विद्यार्थी विपन्न वर्गका छन्। क्याम्पसमा अध्ययनरत 80% विद्यार्थी छात्रा छन्। क्याम्पसले भर्नाको क्रममा दलित विद्यार्थीलाई विशेष प्राथमिकता दिने गरेको छ। गरिब तथा विपन्न वर्गका विद्यार्थीलाई छात्रवृत्ति समेत प्रदान गर्दै आएको प्रमुख हड्खलेले बताउनुभयो। सरकारी क्षेत्रबाट क्याम्पसका लागि ठूलो सहयोग छैन। समुदायकै व्यक्तिको प्रयासले क्याम्पस यो अवस्थासम्म आइपुगेको छ, प्रमुख हड्खले भन्नुहुन्छ। क्याम्पसमा बीबीए र बीआईसीटी को अध्ययन सुरु भइसकेको छ भने बीएससी को तयारी गरिएको छ। त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त यस क्याम्पसले शैक्षिक गुणस्तर मापन क्यूएए को मान्यता प्राप्त गरिसकेको छ। विक्रम सम्वत 2043मा आदिकवि भानुभक्त क्याम्पस स्थापना भएको थियो, जुन बेला यस ठाउँमा निर्मल माध्यमिक विद्यालय मात्रै थियो। आफ्नै ठाउँमा क्याम्पस नहुँदा अन्यत्र गएर उच्च शिक्षा अध्ययन गर्नुपर्ने बाध्यता भएपछि स्थानीयवासीले क्याम्पस स्थापना गरेका थिए। क्याम्पस सञ्चालनको सुरुवातमा भवन नहुँदा लायन्स क्लबको 50,000 अमेरिकी डलरको सहयोगमा भवन निर्माण गरिएको थियो। क्याम्पसमा लायन्स क्लबकै 1 लाख डलरको सहयोगमा विज्ञान प्रयोगशाला भवनको निर्माण अन्तिम चरणमा पुगेको छ। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौं। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। तनहुँमा द्वन्द्वकालमा मृतक भएका 185 जनालाई हालसम्म मृतक राहत वितरण गरियो। क्षेत्री समाज नेपाल भानुनगर समितिद्वारा भानुनगरपालिका 4 पुरन्देही नगर अस्पतालमा भएको स्वास्थ्य शिविरमा 851 जनाले स्वास्थ्य परीक्षण गरे। भानु 13 सम्पुरकी सुत्केरी महिला हलिमा मियालाई आर्थिक एवं लत्ता कपडा सहयोग र जीवन सेवा अभियान आदिकवि भानुभक्त क्याम्पसद्वारा विभिन्न शीर्षकमा छात्रवृत्ति वितरण। हवस् त तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।